नमस्कार, योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा हार्दिक स्वागत छ। यो कार्यक्रम यौनका कुरा हो। यस कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजीसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका जिज्ञासाहरू जुन चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित छन् तिनीहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गर्छ। यसको लागि आज म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भएको छु। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। यौनका कुरा @gmail.com बाट तपाईँहरूले पठाउनुभएका कतिपय जिज्ञासाहरू प्रश्नहरू मध्ये केही प्रतिनिधिमूलक प्रश्नहरू मैले लिएर आएको छु। मेरो महिनावारी कहिले 30, कहिले 40, 45, 50 दिनमा हुन्छ। कुनै कुनै महिनावारी जस्तो हुँदैन। 6-7 दिनसम्म एकदम कम मात्रामा सेतो र्याल जस्तो कालो भएर आउँछ, खुन रातो आउँदैन, कालो मात्रै आउँछ। धेरै दुखी छु, नर्मल प्रब्लम हो कि के हो भन्ने कुरा उहाँको जिज्ञासा रहेको छ। अब महिनावारी चाहिँ सामान्यतया हर्मोनहरूको तालमेलमा केही समय अगाडि या पछाडि गर्न सक्छ। महिनावारी हुने समय एभरेजमा भन्यो भने 28 दिनमा हो। त्यसको एक हप्ता ढिलो चाँडोलाई पनि नर्मल मानिन्छ। भन्नुको अर्थ 21 दिनदेखि 35 दिनसम्ममा महिनावारी हुने अवस्था भए पनि त्यसलाई सामान्य नै मानिन्छ। अब हर्मोनहरूको तालमेल सही किसिमले अगाडि बढेन, तालमेल बिग्रियो भने चाहिँ कोही महिलाहरूको महिनावारी एकदमै छिटो छिटो हुनसक्छ, कसैको ढिलो ढिलो हुनसक्छ, कसैको महिनौसम्म नहुने पनि हुनसक्छ। अब यो चाहिँ गडबडीको अवस्था अनुसारले हुने कुरा हो। समग्रमा बुझ्नुपर्दा हर्मोनहरूले नै महिनावारीको समयलाई निर्धारण गर्छ। र कोही कोही महिलाहरूमा अन्डा ननिस्कने समस्या, हरेक महिना महिलाको अन्डा निस्किनुपर्छ, एउटा निस्किने गर्छ सामान्यतया, अपवादको रूपमा एकभन्दा बढी पनि निस्किने गर्छ, तर सामान्यतया एउटा मात्रै अन्डा निस्किन्छ। त्यो दायाँ या बायाँ जताबाट पनि निस्किन सक्छ। अब कतिपय महिलाहरूमा चाहिँ अन्डा ननिस्केको कारणले गर्दा पनि महिनावारी पछाडि धकेलिन सक्छ। 1.5 महिना, 2 महिना, 3 महिनासम्म पनि पछाडि धकेलिन सक्छ। अन्डा ननिस्केको अवस्था छ भने चाहिँ बच्चा बस्न, यदि बच्चाको प्लान गर्ने महिलाहरू हुनुहुन्छ भने उहाँहरूको चाहिँ बच्चा बस्न धेरै ढिलो हुन पनि सक्छ, कहिलेकाहीँ औषधि उपचारको जरुरत पनि पर्न सक्छ। अब तपाईँ यदि बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एकचोटि राम्रोसँग चेकअप गराउनु एकदम जरुरी छ। तर बच्चाको प्लानिङ गरिराख्नु भएको छैन भने तत्काल केही डराउनु पर्ने अवस्था छैन। र जुन ब्लड कालो आउँछ भन्नुभएको छ, यो महिनावारी हुँदा आउने रगत चाहिँ पाठेघरको भित्री पत्र पग्लेर निस्केको हो। त्यो हाम्रो शरीरको रगत सिधै निस्केको होइन कि पाठेघरको भित्री पत्र जुन चाहिँ हरेक महिना सुरुवातमा बाक्लो हुँदै जान्छ अनि अन्तिम चरणमा पुग्दाखेरि महिना पुग्दै गर्दाखेरि त्यो पग्लिसकेको हुन्छ, त्यो चाहिँ एकदम कमजोर भइसकेको हुन्छ र त्यो खस्छ र त्यो सामान्यतया हाम्रो रगतभन्दा कालो नै देखिन्छ। अझ कतिपय महिलाहरूको पाठेघरमै केही दिन अड्केर पनि आउन सक्छ, त्यो चाहिँ झन् धेरै नै कालो हुने गर्छ। अब तपाईँले भन्नुभयो जस्तो र्याल जस्तो आउँछ भन्नुभएको छ, यो पनि एकदम स्वाभाविक हो। महिनावारी हुनुभन्दा 1-2 दिन अगाडिदेखि महिनावारी भएर ब्लड रोकिसकेको पनि 1-2 दिनसम्म महिलाहरूमा यस्तो सङ्लो खालको र्याल जस्तो चिप्लो पदार्थ आउन सक्छ। त्यसलाई सामान्य रूपमा नै लिनुपर्छ, त्यो कुनै रोग होइन। र कालो पनि हुन्छ भन्नुभएको छ, कालो हुनु पनि स्वाभाविक कुरा हो। पाठेघरमा केही समय रगतको केही हिस्सा अड्केर निस्केको हुनसक्छ, त्यसलाई अन्यथा मान्नु पर्दैन। अर्को प्रश्न पठाउनु भएको छ अनित नेउपानेजीले, मेरो अन्डा हल्का सुन्निएको छ अनि दुख्छ, अन्डकोष माथिको भाग पनि दुख्छ अनि पिसाब पनि पोल्छ, के भएको होला भन्नुभएको छ। अन्डकोष दुख्ने केही कारणहरू छन्, जसमा धेरैजसो देखिने भनेको सङ्क्रमणले हो। त्यो सङ्क्रमण चाहिँ कहिलेकाहीँ अन्डकोषमै पनि हुनसक्छ भने कहिलेकाहीँ अन्डकोषको नजिकै वरिपरि भएका अन्य संरचनाहरू, अन्य अङ्गहरूमा इन्फेक्सन भएर पनि हुन्छ। अझ धेरैजसो चाहिँ अन्डकोषसँगै हुने एउटा नलीहरूको गुजुल्टो हुन्छ, त्यो जसलाई इपिडिडाइमिस भनिन्छ। इपिडिडाइमिसमा इन्फेक्सन हुने सम्भावना धेरै नै हुन्छ। इपिडिडाइमिसको इन्फेक्सनले गर्दाखेरि अन्डकोषमा दुखिराखेको पाइन्छ, तर इन्फेक्सन अन्यत्र पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। इन्फेक्सन छ भने सामान्य रूपमा केही एन्टिबायोटिकहरू प्रयोग गरेर यसलाई ठिक गर्न सकिन्छ। त्यस्तै अन्डकोष दुख्ने अन्य कारणहरू पनि छन्, जस्तो हाइड्रोसिल हुँदा अनि यो भेरिकोसिल हुँदा पनि अन्डकोष दुख्ने गर्छ। अब हाइड्रोसिल भनेको चाहिँ अन्डकोष वरिपरि अत्याधिक मात्रामा पानी जम्ने समस्या हो। त्यस्तै भेरिकोसिल भनेको चाहिँ अन्डकोषसँगै रहेको रगतको नलीहरू फुल्ने, यस्तो अवस्थामा पनि अन्डकोष दुखेको अनुभव हुन सक्छ। अब तपाईँले एकचोटि चेकअप गराउनुहोस्, आवश्यकता अनुसार अल्ट्रासाउन्ड गरेर त्यसको रिपोर्टको आधारमा औषधि उपचार गरेर यो समस्या ठिक गर्न सकिन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा मैले आज कतिपय प्रश्नहरू लिएर आएको छु। अर्को प्रश्न पठाउनु भएको छ, मेरो श्रीमतीलाई थाइरोइडको रोग छ, महिनावारी नभएको 3-4 महिना भइसक्यो, यौन सम्पर्क गर्दा भित्र नै वीर्य स्खलित भयो, यो अवस्थामा गर्भ रहन्छ या रहँदैन भन्नुभएको छ। गर्भ रहनको लागि धेरैवटा फ्याक्टरहरू नर्मल हुनुपर्छ। पुरुषको वीर्यमा चाहिँ शुक्रकीटको सङ्ख्या पर्याप्त हुनुपर्यो, त्यस्तै महिलाहरूको हर्मोनहरूको अवस्था सही अवस्थामा हुनुपर्यो र त्यति हुँदाहुँदै पनि अन्डा निस्केकै दिनभन्दा 2 दिन अगाडि र 1 दिन पछाडि मात्रै बच्चा बस्ने चान्स हुन्छ। सबै कुरो ठिकठाक हुँदाहुँदै पनि महिनाको जुनसुकै समयमा बच्चा बस्ने होइन। महिनावारी भएर यदि महिलाको महिनावारी 30 दिनमा हुन्छ भने महिनावारीको दिनदेखि गन्ने हो भने 15 देखि 18 दिनमा अन्डा निस्किने सम्भावना हुन्छ। अब त्यसकै 1-2 दिन अगाडि, जस्तो अन्डा निस्केको 1-2 दिन अगाडि र एक दिन पछाडि चाहिँ बच्चा बस्ने सम्भावना हुन्छ यौन सम्पर्क भएमा। यसलाई सजिलोसँग बुझ्नुपर्दा बच्चाको चाहना छैन भने 10 देखि 20 दिन भनेर सजिलोसँग सम्झिनु उपयुक्त हुन्छ। 10 देखि 20 दिनसम्म चाहिँ बच्चा बस्ने सम्भावना हुन्छ र त्यसमै पनि बढी सम्भावना भनेको 15 देखि 18 मा हुन्छ। अब यदि बच्चाको चाहना छैन भने त्यो समयमा एभोइड गर्नु पर्यो। र अन्डा निस्किने प्रसङ्गमा चाहिँ अब जो समस्या भन्नुभएको छ कि थाइरोइडको रोग छ भन्नुभएको छ, थाइरोइडको प्रब्लम हुँदाखेरि चाहेर पनि बच्चा बस्न सक्दैन। थाइरोइडको समस्या हुने महिलाहरूले बच्चाको चाहना गर्दा पनि केही औषधिहरू चाहिँ प्रयोग गर्नु अनिवार्य हुन्छ। र थाइरोइडको समस्या भएको हुनाले उहाँको औषधि नै बिना औषधि बच्चा बस्ने सम्भावना कम छ। र दोस्रो कुरा, महिनावारी नभएको 3-4 महिना भयो भन्नुभएको छ। अब तपाईँले यौन सम्पर्क गरेपछि चाहिँ 3-4 महिना भएको हो या महिनावारी नभइराखेकै बेलामा यौन सम्पर्क भएको हो, त्यो कुरा चाहिँ यहाँबाट बुझ्न सकिएन। यदि महिनावारी टाइममा यसरी भएको छैन र पछि यौन सम्पर्क भएको हो भने बच्चा बस्ने सम्भावना लगभग शून्य बराबर नै मान्न सकिन्छ। अत्यन्तै विशेष अवस्था अथवा बिरलै हुने घटना जस्तो अपवादको रूपमा चाहिँ अब बच्चा बस्ने सम्भावना रहन्छ। तर सामान्य अवस्थामा तपाईँले भन्नुभएको कन्डिसनहरूमा बच्चा बस्ने सम्भावना चाहिँ अत्यन्तै कम देखिन्छ। अर्को प्रश्न पठाउनु भएको छ शम्भुजीले मलेसियाबाट। म विवाहित पुरुष हुँ, वर्ष 39 को भएँ, मेरो श्रीमती पनि बाहिर छिन्, भेट्न भएको 1.5 वर्ष भयो। मलाई यौन रोग हर्पेज भएको, हर्पेजको जस्तो लाग्छ, यस सम्बन्धी एउटा भिडियो बनाइदिनु होला भन्नुभएको छ। हर्पेज सिम्प्लेक्स, हर्पेज भन्ने चाहिँ एक खालको भाइरस हो। अब यो हर्पेजमा पनि कतिपय त्यसको वर्ग छ। हर्पेज चाहिँ विभिन्न भेराइटीको छ। एउटा हर्पेज हुन्छ ओठमा मात्रै आउने गर्छ, त्यो हर्पेज अन्यत्र कतै आउँदैन, ओठमा मात्रै आउँछ। अर्को हर्पेज हुन्छ हाम्रो शरीरमा आउँछ, ढाडमा, छातीमा आउन सक्ने हर्पेज हुन्छ, जसलाई नेपाली भाषामा, सामान्य नेपाली भाषामा जनै खटिरा पनि भन्ने गरिन्छ। त्यो अर्को किसिमको हर्पेज हो, त्यो ढाड छातीमा मात्रै आउने गर्छ। त्यस्तै अर्को खालको हर्पेज हुन्छ जुन चाहिँ यौनाङ्गमा आउने गर्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यौनाङ्गमा आउने हर्पेज अन्यत्र आउँदैन, त्यो यौनाङ्गमा मात्रै आउँछ। ढाडमा, शरीरमा आउने हर्पेज शरीरमा मात्रै आउँछ। त्यो यी सबै भेराइटीहरू आफ्नो जुन जहाँ प्रभाव पार्ने हो त्यहाँ मात्रै प्रभाव पार्छ, अन्यत्र प्रभाव पार्दैन। र तपाईँले जान्न खोज्नु भएको मलाई लाग्छ यो यौनाङ्गमा हुने हर्पेजको कुरा गर्नुभयो होला। अब हर्पेज जुनसुकै भए पनि यसले कुनै गम्भीर किसिमको अवस्था ल्याउँदैन। मात्रै के गर्छ भने मसिना पानीका फोकाहरू उत्पन्न गर्छ। धेरै सङ्ख्यामा चाहिँ पानीका फोकाहरू बन्छन् र तिनीहरू फुट्छन् र त्यस भागलाई सही रूपमा सफा गरिएन, सफा राखिएन भने त्यो भागमा चाहिँ ब्याक्टेरियाले इन्फेक्सन गराउन सक्छ। तर सफा गरियो भने चाहिँ सामान्यतया एक हप्तामा त्यो समस्या आफै ठिक भएर जान्छ। र यस्तो बेलामा पोल्ने, दुख्ने जस्ता लक्षणहरू पनि देखिन सक्छन्, चाहे त्यो यौनाङ्गमा होस् या ढाडमा होस् या ओठमा होस्, दुख्ने पोल्ने समस्या चाहिँ प्राय देखिने गर्छ। अब यो कसरी सर्छ त भन्दा यो स्किन टु स्किन कन्ट्याक्टबाट सर्छ। जस्तो ओठमा हुने हर्पेज भनेको चुम्बन गर्दा सर्ने भयो। शरीरको हर्पेज चाहिँ अब त्यसै गरी शारीरिकमा टच हुँदाखेरि, एकअर्कामा सँगै सुत्दाखेरि सर्ने सम्भावना भयो। यौनाङ्गको हर्पेज भनेको यौन सम्पर्क, बिना कन्डम यौन सम्पर्कबाट सर्ने भयो। तर यी सबै हर्पेजहरू डाइरेक्टली कन्ट्याक्ट हुनुपर्छ भन्ने पनि छैन। जस्तो कसैले हर्पेजले असर गरेको घाउमा चाहिँ छोएको छ र उसले अर्को व्यक्तिसँग हात मिलायो र त्यो व्यक्तिले पनि सोही ठाउँमा आफ्नो शरीरको सोही भागमा हात पुर्याएको छ भने त्यताबाट पनि त्यसरी पनि त्यो हर्पेज सर्न सक्छ। हर्पेज पूर्ण रूपमा निर्मूल हुँदैन, यो कन्ट्रोल मात्रै गर्न सकिन्छ। र एकचोटि हर्पेज भइसकेपछि त्यसलाई सधैँको लागि निको पार्न कठिन हुन्छ। तर हर्पेज भइराखेको छ, सक्रिय भइराखेको छ भने यसलाई चाहिँ औषधि उपचार गरेर नियन्त्रण गर्न सकिन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यौन तथा प्रजनन स्वास्थ्यहरू सम्बन्धी विभिन्न प्रश्नहरू लिने क्रममा म अर्को प्रश्न लिन चाहन्छु। मिलन रिजालजीले, उहाँ 38 वर्षको भएँ भन्नुभएको छ। मेरो समस्या भनेको टोयलेट बस्दा अथवा कब्जियत भएको बेला बल प्रयोग गर्दा वीर्य स्खलित हुन्छ, यसको समस्या बताइदिनु होला भन्नुभएको छ। पहिलो कुरो हामीले के कुरामा स्पष्ट हुनुपर्छ भने लिङ्गबाट निस्कने तरल पदार्थमा पिसाब बाहेक एउटा हुन्छ प्रोस्टेट ग्रन्थीबाट निस्कने चिप्लो तरल पदार्थ, जसलाई अङ्ग्रेजीमा प्रिकम भनेर पनि बुझ्ने गरिन्छ। अर्को हुन्छ वीर्य थैलीबाट निस्कने वीर्य। अब यो दुईटा हामीले सजिलैसँग छुट्याउन सक्छौँ। प्रोस्टेटबाट निस्कने प्रिकम चाहिँ अलि बढी नै चिप्लो हुन्छ, बिस्तारै रसाएर थोरै मात्रामा निस्किन्छ, एकैसाथ निस्किँदैन, हल्का मात्रै बिस्तारै रसाएर निस्किने गर्छ र झट्ट हेर्दा सङ्लो, कुनै कलर नभएको सङ्लो देखिन्छ। तर वीर्य भने कलर चाहिँ हल्का सेतो सेतो र खैरो मिश्रित हुन्छ र एकैसाथ धेरै मात्रामा आउँछ र त्यो चाहिँ चरम आनन्दको अनुभवसहित आउँछ र चिप्लोपनामा पनि प्रिकम जतिको चिप्लो हुँदैन, हल्का मात्रै चिप्लो हुन्छ। यसरी हामीले वीर्य र प्रिकम छुट्याउन सक्छौँ। र तपाईँले भन्नुभएको जुन कब्जियत हुँदा बल प्रयोग गर्दाखेरि आउँछ भन्नुभयो, यो प्रिकम नै हो। यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, यो प्रिकम हो। र यो प्रोस्टेट ग्रन्थीबाट निस्कने भएको हुनाले हामीले पेटमा दबाब पर्ने कुनै पनि प्रक्रियाहरू गर्दा, चाहे त्यो दिशा गर्दा होस् या कहिलेकाहीँ खोक्दा, हाच्छिउँ गर्दा या पेटमा दबाब पर्ने कुनै कुनै पनि प्रक्रिया जस्तो कि गह्रौँ सामानहरू उचाल्दा पनि यो आउन सक्छ। यसलाई सामान्य रूपमा लिनुपर्छ, यो कुनै रोग होइन। त्यसकारणले तपाईँले अहिले चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। अर्को प्रश्न पठाउनु भएको छ सोम तामाङजीले, मेरो वाइफको चाहिँ सेक्स गरेको 5-6 दिनमा ब्लड आउँछ अनि अहिले बेबी बनाउने भनेको बेबी नै भएको छैन, के गर्नु पर्ला भन्नुभएको छ। सेक्स गरेको 5-6 दिनमा रगत आउने त भन्नुभयो, अब यो थोरै छिटा मात्रै देखिने हो भने त्यसलाई सामान्य रूपमै लिनुपर्छ। र 5-6 दिनमा रगत आउँछ भन्नुभएको छ, नियमित रूपमा यौन सम्पर्क गर्ने हो भने त नियमित रूपमै रगत आएको अनुमान गर्न सकिन्छ। यो पनि अलि व्यवहारिक रूपमा सम्भव देखिँदैन। रगत आउने कुरालाई छोडेर तपाईँले बच्चा भएन भन्नुभएको छ। अब यस बच्चा नहुनेको प्रसङ्गमा चाहिँ तपाईँको एक विस्तृत रूपमै जाँच गर्नुपर्छ, किनभने पुरुषहरूमा शुक्रकीटको कमी भएर या कसै कसैमा शुक्रकीट हुँदै नभएर बच्चा नबसिरहेको हुन्छ। कहिलेकाहीँ महिलाहरूमा अन्डा ननिस्कने समस्या भएर पनि अथवा पाठेघरको दायाँ बायाँ हुने डिम्बवाहिनी नली जुन चाहिँ अन्डालाई पाठेघरसम्म ल्याउने माध्यमको रूपमा काम गर्छ, त्यो नलीहरू बन्द भएको अवस्थामा पनि बच्चा बस्दैन। त्यसै गरी कतिपयको हर्मोन सम्बन्धी समस्याहरूले गर्दाखेरि पनि बच्चा बस्दैन। अब यसमा चाहिँ डिटेलमा जाँच गरेर मात्रै भन्न सकिन्छ बच्चा किन भएको छैन भनेर। त्यसको लागि एकचोटि जाँच गराउनु होला। अर्को प्रश्न रहेको छ, मैले हस्तमैथुन गर्न थालेको लगभग 7 वर्ष हुन लाग्यो। विगत 3 वर्षदेखि मैले हस्तमैथुन गरिसकेपछि मेरो लिङ्गमा दुख्ने गर्छ। मैले डाक्टरलाई सोद्धा केही समस्या होइन, पानीको कमीले गर्दा भन्नुभयो, तर अहिले पानी खाइरहँदा पनि दुख्न कम भएको छैन, यो के समस्या हो भन्नुभएको छ। लिङ्गमा दुख्ने सामान्यतया दुईवटा कारण हुन्छ। एउटा त त्यहाँको मांसपेशीमा अथवा छालामा इन्फेक्सन भएर दुख्न सक्ने भयो। अर्को भनेको ज्यादा हस्तमैथुन या ज्यादा यौन सम्पर्क, जस्तो एकचोटि चाहिँ वीर्य निष्कासन गर्यो भने एकचोटि चाहिँ यौन सम्पर्क हस्तमैथुन गर्यो, त्यसको थोरै ग्यापमा नै फेरि हस्तमैथुन या यौन सम्पर्क गर्ने अथवा पटक पटक थोरै समयमा पनि पटक पटक यस्ता प्रक्रियाहरू भइरह्यो भने त्यसले गर्दाखेरि दुख्ने हुनसक्छ। अब यसमा चाहिँ छुट्याउनु जरुरी छ। तपाईँको यसरी तपाईँले छिटो छिटै थोरै ग्यापमा नै हस्तमैथुन गरिराख्नु भएको छ भने चाहिँ त्यसलाई रोक्नु होला। त्यति गर्दा पनि भएन भने चाहिँ एकचोटि चेकअप गराउनु होला। कार्यक्रम यौनका कुरामा तपाईँहरूलाई फेरि पनि स्वागत छ।
तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव दिइरहेको छु। अर्को प्रश्न पठाउनु भएको छ मनिका श्रेष्ठजीले, मेरो सेक्स गर्दा योनिबाट रगत जान्छ, बिहे भएको 8 वर्ष भयो, बालबच्चा छैन, मेरो सेक्स गर्दा म आनन्द लिन्छु, तर सेक्स गर्दा जहिले पनि सुरुमा रगत देखिन्छ, तर पोल्ने दुख्ने केही पनि समस्या छैन। मेरो योनिमा जब म हात हालेर योनि सफा गर्छु तब भित्र मासु जस्तो भेटिन्छ, केही सुझाव दिए आभारी हुने थिएँ भन्नुभएको छ। र यही प्रश्न चाहिँ प्रवीण तुलाधरजीले पनि प्रश्न पठाउनु भएको छ। सम्भवतः उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। अब यौन सम्पर्क गर्दा दुख्ने पनि छैन, पोल्ने पनि छैन, तर रगत आउँछ, त्यो पनि हरेकचोटि आउँछ भने यो प्रष्ट रूपमा के बुझ्न सकिन्छ भने योनिभित्र पोलिप को समस्या छ। यौनाङ्गभित्र एक खालको अस्वाभाविक रूपमा मासु बढ्ने समस्या हुन्छ, जुन यौनाङ्गमा मात्रै नभएर हाम्रो शरीरको विभिन्न भागमा हुने गर्छ। आन्द्रामा पनि हुन्छ, मलद्वारतिर पनि हुन्छ, धेरै ठाउँमा, अनि पाठेघरभित्रै पनि यस्तो पोलिपहरू निस्किन सक्छ, नाकभित्र समेत पोलिपहरू हुन्छन्। यो पोलिप भनेको चाहिँ फेदमा सानो भएको र टुप्पोमा चाहिँ डल्लो बनेर बस्ने एक खालको मासुको वृद्धि हो। अब यो के कारणले हुन्छ भन्ने कुराको एककिन यही कारण भनेर त भन्न सकिएको छैन अहिलेसम्म, तर यसले दिने समस्या भनेको चाहिँ ब्लिडिङ नै हो। जुनसुकै भागमा भए पनि पोलिपमा सामान्य धक्का लाग्दा चाहिँ रगत आइहाल्न सक्ने हुन्छ। किन भन्दा पोलिपको फेदमा रहेको पातलो झिल्ली सजिलै त्यो ब्रेक हुन सक्छ, सजिलै फाट्न सक्छ र त्यसले गर्दा तुरुन्तै रगत देखिन थाल्छ। अब यो पोलिपबाट हुने समस्या भनेको रगत आउने मात्रै हो, त्यसबाहेक अरू समस्या हुँदैन। कतिपयलाई लाग्न सक्छ यो चाहिँ पछि गएर क्यान्सर पो हुने हो कि भन्ने कुरा, तर त्यस्तो क्यान्सर भइहाल्ने अवस्था हुँदैन। तर यसलाई सजिलै हटाउन पनि सकिन्छ। सानो सर्जिकल प्रोसिड्युरबाट, एकदम माइनर किसिमको सर्जिकल प्रोसिड्युरबाट यो पोलिपलाई हटाउन सकिन्छ। अब त्यसको लागि एकचोटि तपाईँले डाक्टरसँग भेट्नु आवश्यक हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ, म 40 वर्षको छु, विगत 10 वर्षदेखि विदेशमा छु, 10-12 वर्षदेखि विदेशमा छु, मेरो दुईवटा समस्या छन् भन्नुभएको छ। म हरेक 1-1.5 वर्षमा छुट्टी आउँछु नेपाल र सम्भोगको समयमा दोस्रो पटक पुनः सम्पर्क गर्दा मेरो वीर्य नै निस्किँदैन, किन होला? वीर्य सकिएर हो कि कुनै रोग त होइन? 2-3 वर्ष भयो यस्तो हुन थालेको भन्नुभएको छ। अब तपाईँले यौन सम्पर्क गर्दा ग्याप कति राख्नुहुन्छ त्यो कुरा नै महत्त्वपूर्ण कुरा हो। जस्तो एकचोटि यौन सम्पर्क गर्नुभयो, त्यसको आधी घन्टा 1 घन्टा बित्न पाएको छैन, फेरि नै यौन सम्पर्क गर्नुभयो भने त्यो बेलामा लिङ्ग मात्रै नभएर भित्री यौन अङ्गहरू, नसाहरू सबै पहिलेको अवस्थामा आइपुगेका हुँदैनन्। तपाईँलाई मनमा यौन चाहना भए तापनि ती अङ्गहरूले तपाईँलाई साथ दिने अवस्था आइसकेको हुँदैन। अब यो चाहिँ उमेर अनुसारले फरक हुन्छ। 18-20 वर्षमा थोरै समयमै कोही पनि व्यक्ति को यौनाङ्ग पहिलेकै अवस्थामा छिटै आउन सक्छ भने उमेर बढ्दै गइसकेपछि त्यो चाहिँ लम्बिँदै जान्छ। त्यस कारणले तपाईँले ग्यापलाई ध्यान दिनुहोला। र वीर्य सकिन्छ भन्ने कुरा गर्नुभएको छ, वीर्य सकिँदैन, वीर्य धेर थोर रहेकै हुन्छ। तपाईँको यौनाङ्गको जुन सक्रियता मात्रै कम भएको हो। अर्को प्रश्न छ, मेरो लिङ्गको अगाडिको भागमा सेतो मुसा जस्तो दाग देखिएको छ, हल्का बढ्दै गइरहेको छ, चिलाउने त्यस्तो अरू कुनै समस्या छैन, मेरो कुनै महिलासँग सम्पर्क पनि भएको छैन, नेपाल आएको नआएको पनि 16 महिना भइसक्यो, अब 3-4 महिनामा आइन्छ। श्रीमतीलाई पनि सर्छ कि सर्दैन भन्नुभएको छ। अब सेतो मुसा जस्तो भन्नुभएको छ, त्यो सम्भवतः त्यो मुसा नै हुनुपर्छ। प्राय आउने भनेको मुसा हो, तर अरू कुरा अरू अवस्थाहरू पनि हुन्छन्। ब्याक्टेरियल इन्फेक्सनले गर्दा आउने समस्याहरू नै हुन्छन्। मुसा आउने भनेको चाहिँ एक खालको भाइरस जसलाई ह्युमन प्यापिलोमा भाइरस भनिन्छ, त्यसको सङ्क्रमणले गर्दा आउने गर्छ। हुन त ह्युमन प्यापिलोमा भाइरस शरीरमा लाग्दैमा मुसा आइहाल्ने भन्ने पनि होइन। कैयौँ व्यक्तिहरूको शरीरमा यो भाइरस हुँदाहुँदै पनि मुसा देखिने गर्दैन। त्यसकारणले तपाईँले यो भाइरसदेखि त्यति धेरै डराउनु पर्दैन। यसले गर्ने भनेको यही मुसा निकाल्ने हो। तर मुसाले गर्दा तपाईँको यौन जीवनमा कुनै किसिमको समस्या आएको छ, यौन सम्पर्कमा कठिनाइ हुन्छ भने त्यसलाई सामान्य सर्जिकल प्रोसिड्युरबाट हटाउन सकिन्छ। र तपाईँबाट श्रीमतीलाई सर्ने कुरा त एकदमै बढी नै सम्भावना छ, तर सर्दैमा त्यसले मुसा देखाउँछ भन्ने कुरा पनि छैन। र यहाँ ह्युमन प्यापिलोमा भाइरसकै कुरा गर्दाखेरि यो चाहिँ कतिपयलाई थाहा छ कि ह्युमन प्यापिलोमा भाइरसले पाठेघरको क्यान्सर पनि गराउन सक्छ भनेर। तर पाठेघरको क्यान्सर गराउने ह्युमन प्यापिलोमा भाइरस चाहिँ फरक भेराइटीको हो। एउटै कीटाणु पनि फरक फरक भेराइटीको हुनसक्छ। त्यसकारणले यो मुसा निकाल्ने भाइरस ह्युमन प्यापिलोमा भाइरसले चाहिँ पाठेघरमा सङ्क्रमण क्यान्सर गराउने सम्भावना रहँदैन। क्यान्सर गराउने चाहिँ अर्को भेराइटीले भएको कारणले गर्दाखेरि। हस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि कतिपय यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरू छन् भने yaunkakura@gmail.com message गर्न सक्नुहुन्छ। आजको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई बिदा हुन चाहन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801399580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।